नमस्कार साथीहरू, शुभ बिहानी। यस्तो यो निलो खालको फुल्ने खोर्सानी परेछ, निलो। यहाँ छ खोर्सानीको बिउ, यहाँ धनियाँ। यो चाहिँ अनलाइन सपिङको अङ्गुर अरे साथीहरू। गमलामै झपक्क फल्छ भनेर किनेको, यस्तो हुँदैछ यी। ल यस्तै छ है साथीहरू, यी बगरकोटमा।
नमस्कार।
ल को हो यो मान्छे?
देवी भीम मेरो माइला। म गाई।
के गर्न आएको गाइज?
बनाएको बोक्ने।
ल माइलो नाति। ल है साथीहरू, बगरकोटको हालचाल यस्तै छ, चराचुरुङ्गीहरू।
आज चाहिँ कसले खेदाउँदैछ? मोरिङ्गाको पात ल्याउनु भएको छ साथीहरू। मोरिङ्गाको पातको दाल खाने है साथीहरू। गुड मर्निङ, नमस्ते। च्वाचेको मासु ल्याउनु भएको छ है साथीहरू आज च्वाचे। अनि यहाँ छ मुरुङ्गा, यहाँ छ मुसुरीको दाल, त्यहीँ भात पकाएको छु। अब बाहिर गएर आगोमा मासु पकाउने छु। मोरिङ्गा पकाउने तरिका, पानी उम्ल्यो है साथीहरू, यसमा यो मोरिङ्गा लगाइदिनुपर्छ। मोरिङ्गा लाउने, त्यसमा अलिकति सोडा पनि लाउने, त्यसमा नुन पनि लाउने। नुन र सोडाले मजाले गाल्छ। यसरी चलाउने। त्यहाँपछि छोपिदिने अनि एकछिन पछाडि फेरि उघारेर पाक्यो साथीहरू मोरुङ्गा। अब यसलाई फिर्के लाउनुपर्छ। फिर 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 पारेर मोरिङ्गा पाक्यो साथीहरू। यसमा अलिअलि पिठो, गहुँको पिठो पनि मुछेर लाउनुपर्छ। यस्तो लततत्त हुन्छ। तातो पानी उमाल्ने अनि मुनगाको पात लाउने, त्यहाँदेखि अलिकति सोडा अनि अलिकति आफूलाई स्वाद अनुसारको नुन लाउने। नुन र सोडाले छिट्टो गलाउँछ नि साथीहरू। अनि यस्तो लततत्तको हुन्छ है साथीहरू। दाल झार्ने साथीहरू, जिरा पड्काएँ, अब लसुन र प्याज पड्काएर दाल झार्नेपछि चाहिँ खतरा स्वादिलो मिठो हुन्छ नि।
चुवाचे पकाउँछु। डाक्टरको टोपी लगाइसक्यो त। यता चाहिँ मकैको भात पाक्दैछ। मकैको भात तरकारी, चुवाचेको मासु, मेथी पुरै। अब प्याज बनाउँछु। हर्दी लगाएँ, हर्दी, मासु, नुन हर्दी लगाएपछि पानी मासुको निचोरेर निकाल्छ अनि मासुमा नुन पस्छ है साथीहरू। मासु लगाएपछि हर्दी लगाएर एकछिन चलाएपछि नुन लगाइहाल्नुपर्छ।
लगायत मिमी मकैको ढिँडो बनाउनुहुन्छ। मकैको ढिँडोमा त मिमी च्याम्पियन हो नि फेरि।
हो, मेरो बाबुले पनि थाहा पाएको छ त नि।
हजुर। अनि यहाँ दाल,
मुसुरीको दाल होइन, यहाँ मासु,
अनि गाइस उता मासु, सुँगुरको मासु,
यहाँ चाहिँ मुनुकाको दाल, मोरिङ्गाको मोरिङ्गा मुनुका होइन त।
मुनुकाको दाल, मोरिङ्गा। हजुर।
म च्याम्पियन छु नि त होइन त, ढिँडो पकाउनु, मकैको ढिँडो पकाउनु।
हजुर। हजुर मिमी।
आमा मेरो माइलाले जान्दछ पो त। ल भयो त अब मसला। मसला लाग्दै साथीहरू।
साथीहरू। खतरा
मेरो जानु, म फिटिदिन्छु।
पर्दैन।
मकैको भात,
मुरुङ्गा,
मोरिङ्गा, मुनुगा, सजीवनको दाल
मुरुङ्गा र मसुरीको दाल।
पात
पातको।
यस्तै छ है हजुर।
मसुरी।
मुसुरीको दाल मिठो, त्यही मिठो बनाउँछु म। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो स्पेसल मोरिङ्गाको दाल अनि मकैको भात अनि च्वाचीको मासु छ, अनि त्यसमा पुच्छर पनि छ है हजुर। अनि हरियो खोर्सानी, मुसुरीको दाल, गोटा दाल, अनि साथमा पानी, अनि हामी
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, हामी दिन काटिरहेका छौँ, दिन ढल्दैछ, हामी गल्दैछौँ है, यस्तै छ। ल, हामी आराम कुशल छौँ, यहाँहरूमा पनि आराम कुशल होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्। जय होस्, भलो होस्, शुभ होस्, सबैको भलो होस् अनि सकारात्मक चिन्तन मननतिर लागौँ भन्ने अनुरोधका साथ हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल, यस्तो छ है साथीहरू, आज चाहिँ चुवाचे। ए
मुनुगा र थ्याप्ले भात, पिठे भात, मकैको भात खायौँ है।
ल है त मित्रहरू,
दाल अलिकति मोरिङ्गा खाने मिठो भएछ नि, ठिक भएछ। मुसुरीको दाल पनि मिठो भयो अरे महिलालाई।
खाने हो,
यो चाहिँ
अलिक खान्छु त बासी भात। ए
ख्याप्ले
दाल
दाल खान्छु, खानुहुन्छ दाल? अलिकति दाल ल्याइदिए तपाईँलाई पुग्दैन।
भयो, पुग्छ, भयो भयो।
ग्रेभी।
कस्तो लाग्यो त साथीहरू हाम्रो खानपिन? गाउँमा बसाइ छ अनि बिहान अब यिनले गाई दुहुँदा अनि पूजापाठ गर्दा के गर्दा के गर्दा आफूलाई चिया खान हतार हुन्छ है। 100मा 70 चाहिँ चिया खानै हो, 30 चाहिँ कहिलेकाहीँ खाइँदैन। अनि त्यो चोकतिर कहिलेकाहीँ साथीभाइसँग भेटघाट गरिन्छ, गफवाफ हुन्छ, आफूले नसुनेको नदेखेको कुराहरू सुनाउनुहुन्छ, सुन्नको निम्ति पनि गइन्छ। अनि त्यस दिन चिया नखाइ आउँदाखेरि चाहिँ अनि घरमा पनि चिया नपाउँदा चाहिँ झोक चल्छ, रिस उठ्छ, तर 70 चाहिँ खाइन्छ। अनि बजारतिर गएको अनि तपाईँहरूले च्वाचे कि च्वाचे भन्नुभएको थियो, अस्तिको च्वाचे आजको जतिको च्वाचे हेर्दाखेरि अलिक त्यत्तिको थिएन च्वाचे। त्यो ड्युरो भन्ने जातको मासु चाहिँ अलि बढी फलमासु भएको, रातो मासु भएको, अनि पोलेर सेकुवा खान चाहिँ साह्रै असल। अनि यो चाहिँ क्रस लोकल को स्वाद बेग्लै हुन्छ। कतिपय साथीले उस्तै मासु भन्नुहुन्छ, तर होइन, फरक फरक हुन्छ साथीहरू है। अनि त्यो पनि ल्याएँ। अनि हिँड्दा हिँड्दै आउँदा आउँदै अलिकति लौकाको बिउ पनि किनेर ल्याएँ। लौका चाहिँ गाडिरहनुपर्छ, पालै पालो फैतुङ फैतुङ भन्छ नि हजुर, पालै पालोको गाडी राख्नुपर्छ, उम्रिन्छ, काहीँ न काहीँ फल्छ, खाना हुन्छ। अनि धेरै चाहिँ खाना पनि हुन्छ। अनि त्यस पछाडि आत्मसन्तुष्टि पलाउँछ नि हजुर, दुई पात यसरी फ्याक्राक्क हुन्छ, आनन्द लाग्छ। अनि हुँदा हुँदै लहरिन्छ, फुल्छ, त्यस पछाडि फल्छ, झन् आनन्द लाग्छ। अनि तराईमा लौकाको तरकारी असाध्य
नखाने भए राखेर खा,
राम्रो हुन्छ। अनि त्यस पछाडि आउँदा आउँदै यो मुनुङ्गाको हाँगा काटेर छ, अनि यो हरियो
टौमा प्लेटमा लाएर राख,
पात त्यत्तिकै लडिरहेको छ, अनि टिपेर
प्लेटमा, उता प्लेटमा, प्लेटमा
ल्याएँ साथीहरू।
यहाँनिर
यसमा हाल्नु।
यहाँ राख,
त्यहाँ राख, अहिले म कुकुरलाई दिन्छु। छोडिदियो छोडिदियो, खाने
छोड्दे लुजा, यहाँ राखेर भरे खाने।
अहिले भरे म दिन्छु।
अहिले
छ ओहो यहाँ
देख्नेले भन्नेले जे जेसुकै भने पनि आफ्नो निम्ति
हो त, धिरीको पनि लगाइदियो।
जे चासो हुन्छ जे हुन्छ त्यो कुराहरू गरिन्छ, कसैले देखे पनि नदेखे पनि है।
जुठो भाँडाहरू सबै बाहिर निकाल, भित्रको।
आजको अनि त्यही खानेकुराहरू स्वादिलो मिठो गरी पकाइछिन्। हामी बिस्तारै बिस्तारै नुनहरू धेरै कम खाने अभ्यासमा लागिरहेका छौँ,
कोही कोही बेला त पसिजान्छ, कोही कोही बेला चाहिँ नि ठिकै हुन्छ त्यो
किनभने नुनले पनि हाम्रो शरीरलाई नखाइ पनि नहुने, हुन त नखाँदा पनि हुँदो रहेछ, तर पनि अब खाने अभ्यासमा परेको खानु पर्दो रहेछ।
खाइलिएको।
तर कम खाँदा हुँदो रहेछ।
ला त्यति लैजा, अहिले फेरि लानु।
लैजा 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 अलि लानु। अनि मैले चाहिँ आज यसो रथन बथनहरू ट्याक्क टुक्क, अनि यहाँ चाहिँ धेरै केराको बिरुवाहरू पहिले रोपेको केही थिएन, अनि अहिले चाहिँ एकदम कमिला पनि लाग्ने अनि गवारा पनि लाग्यो, पुरानो पनि भयो, माटो पनि राम्रो गतिलो छैन, बोकेर तलबाट खनेर ल्याएको माटो एकदम खराब हुँदो रहेछ, किटिएको, जति मल लगाए पनि कहिल्यै फर्किन नसक्ने त्यस्तो हुँदो रहेछ साथीहरू। अनि त्यो उखेलेर तल सारेको छु, हेरौँ अब चाहिँ दुई चारवटा सारेको छु, एउटा दुईवटा भयो भने पनि काफी। नयाँ ठाउँमा फेरि अलि हुन्छ नै साथीहरू, नयाँ ठाउँमा बोट बिरुवाहरू फस्टाउँछ नै। यस्तै छ। अब अगौटे मकै छर्न एकदम धमाधम छ। हिजो र अस्तिको त्यो सिमसिमे वर्षाले बारीहरू भिजेको छ, अगौटे मकैहरू धमाधम छरिँदैछ। म चाहिँ अब अन्नबालीहरूभन्दा माछा पालन अनि बोट बिरुवातिर नै जोड गर्दैछु साथीहरू। यस्तै छ। अब सबैले खेतीपाती गरेर यो सम्भव रहेनछ, किनभने जे काम पनि व्यावसायिक रूपमा गर्नुपर्ने रहेछ। यो निर्वाहमुखी छ हाम्रो, यसले हामीले जे भोगेर आयौँ त्यो अबको सन्ततिहरूले भोग्न चाहँदैनन्। काम सजिलो, पैसा धेरै। कति यो एक डेढ वर्षमा 76 लाख कि कति चाहिँ रेकर्ड छ अरे, 76 लाख 13 महिना कि कति महिनाको रेकर्ड अरे विदेश जाने।
के गरेको?
अनि त्यो चाहिँ आउने जाने पनि होला रेकर्ड, आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि पनि त्यस्तो हुन्छ। 76 लाख छ अरे। अनि साथीहरू, हाम्रो देशमा के त्यत्रो उत्पाद चाहिँ कल कारखानाहरू छ र हाम्रो रोजगारी सिर्जना हुन्छ? हामी सबै अरूले काम गरिदिएदेखि कमिसन खाने हो, हामी चाहिँ कमिसन खाने, पाखुरा सुर्किएर भए पनि कमिसन खाने हाम्रो चाहिँ नि चलन छ साथीहरू। त्यो पाखुरा सुर्काई माथिल्लो लेभलकोदेखि तल गाउँघरमा एक छाक कसरी जुटाउँ भन्नेहरूसम्म पाखुरा सुर्किएर काम गरेर होइन, पसिना बगाएर होइन, कसले कहाँ के गर्दैछ त्यसका विरुद्धमा पाखुरा सुर्किएर, चाहे त्यो चाहिँ नि प्रधान न्यायाधीशको चाहिँ लेभलका मान्छेहरू हुन्, चाहे हाम्रा चाहिँ नेता, दलका नेताहरू, प्रधानमन्त्री भएकाहरू, मन्त्री भएकाहरू, सांसद भएकाहरू, पढेलेखेका डाक्टर प्राध्यापक बनाउनेहरू, अर्कालाई धेरै अर्ती उपदेश दिन सबैलाई सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, जति काम गर्न गाह्रो छ। डाक्टर युवराज सङ्ग्रौलाले धेरै इन्टरभ्यूमा देखेको छु, यी नालायकहरू, यी नालायक नेताहरू भनेर भन्नुभएको इन्टरभ्यू मैले धेरै हेरेको छु, धेरै सुनेको छु। अस्ति उठेर भोट कति ल्याउनु भयो, कति प्राप्त गर्नुभयो? ऋषि धमला रिपोर्टर्स क्लबका सञ्चालक, अर्कालाई एउटा प्रश्नको उत्तर दिइसक्दा नसक्दा अर्को प्रश्न तेर्स्याउने मान्छे कति भोट ल्याउनु भयो? कस्तो हुँदो रहेछ? हामी कस्ता रहेछौँ भोट हाल्ने मान्छे? तपाईँहरू जतिका मान्छेलाई हामी भोट नहाल्ने कस्ता छौँ? समाज कस्तो छ देख्नुभयो होला नि। अब यस्तै यस्तै थुप्रा डाक्टरहरू हुनुहुन्छ, म थुप्रैको हेर्छु। भरत दाहाल पनि हुनुहुन्छ, सुरेन्द्र केसी पनि हुनुहुन्छ, युवराज सङ्ग्रौला त अघि मैले भनिहालेँ। अनि भीमार्जुन आचार्य पनि हुनुहुन्छ, मुआराम खनालहरू पनि हुनुहुन्छ, समाजशास्त्रीहरू। आउनुहोस् त भिड्न, चुनावमा जानुहोस् त, कसो हुँदो रहेछ, के के गर्नु पर्दो रहेछ। यस्तै छ साथीहरू। त्यसैले हरेक कुरामा जेसुकै भए पनि इज्जत साथ कुरा गरौँ भन्ने मेरो अनुरोध हो क्या। तितो खाले कसैले पनि नगरौँ, चाहे त्यो मैले एकदम मानेको हरेक कुरामा पत्याएको केपी बा सबैले भनेको केपी बा ले पनि तिता कुराहरू गर्नु हुँदैन, तिता कुराहरू तपाईँहरूको लेभलले गर्न सुहाउँदैन। त्यो चाहिँ नि हाम्रो गाउँघरतिर कहिलेकाहीँ लाप्पा पर्छ नि हजुर गाउँघरमा, अनि त फल्ना थोक गर्ने त चिल्ना थोक गर्ने भनेर बाजेको मैले सुनेको थिएँ। अचलभोलि हाम्रो नेताहरू त्यसरी जुवारी खेल्नुहुन्छ, शोभनीय हुँदैन त्यो। मलाई त्यस्तो लाग्छ, मेरो विचार। अब यहाँहरूलाई के के लाग्छ त्यो तपाईँहरूको स्वेच्छाको कुरा हो है। ल, मलाई नमिठो लागिरहेको कुराहरू
पोखन पाएँ।
निकै निकै दिनदेखि भन्नु मन लागेको तर भनी नहालौँ कि भनेर राखिरहेको कुराहरू पनि आज भनिदिएँ मैले। भन्दै आजको खानपिनको यस्तै तिता मिठा गफ गाफ, अब कसैलाई यसले धेरै च्वास्स घोच्छ, ओहो साँच्चै हो कि क्या हो कि होइन कि भनेर तपाईँहरू नै आफ्नो मथिङ्गल आफै फिल्टर गर्नुहोस्, छान्नुहोस्। सुरु सुरुमा अलिकति भन्न मन लाग्यो, प्रचण्डले बोलेको ठाउँमा प्रचण्डका कार्यकर्ताले सिट्ठी लगाएर ताली पड्काएर ओहो खप्नु खानु गर्दैनथे। हाम्रोमा पनि अलिअलि पड्काउँछन्, तर त्यसो गरिरहनु जरुरी छैन। त्यसले हाम्रो नेताहरूलाई झन् अरू चाहिँ नै के भन्छ, उक्साउँछ, उद्धत बनाउँछ। मनन गरौँ त हो कि होइन, चाहे त्यो राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्, त्यसो नगरौँ भन्छु म। ल, मैले गन्थन मन्थनको बिट यहीँ मारेँ, तपाईँहरूलाई झर्को लागिसक्यो होला है। झर्को लागे पनि हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा पुनः फेरि र पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। ल, खानपिनको बसाइको बिट मारौँ।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त। तिता मिठा गफ गरौँला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला।